वर्ल्ड हेल्थ डेको यो अवसरमा यो अल्जाइमर्सको एउटा इन्टरेक्सन कार्यक्रम आयोजना गरेर यहाँ मलाई निम्त्याउनु भयो। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छोटो प्रेजेन्टेसन छ। अहिले 8वटा रोगलाई नेपाल सरकारले विपन्न नागरिक औषधि उपचार कोष कार्यक्रम अन्तर्गत सहुलियत दिइरहेको छ। मृगौला रोगमा डायलाइसिस, ट्रान्सप्लान्ट, पोस्ट ट्रान्सप्लान्टको प्याकेज बाहेक अरू सबैलाई 1 लाख रुपियाँ नेपाल सरकारले सहुलियत दिएको छ। यो 7वटा मुटु, cancer, Parkinson's, Alzheimer's, head injury, spinal injury र सिकल सेल एनिमिया, यो चाहिँ यसलाई सबैलाई 1 लाख रुपियाँ छ भने एउटा अहिले गत वर्ष एक्युट ग्लोमेरुलर इन्फेक्सन अथवा एकेडी, एक्युट किडनी डिजिजलाई पनि तत्काल हामीले डायलिसिस गर्न सक्यौँ भने उसको जीवन बच्न सक्छ भनेर 1 लाख रुपियाँ फेरि पनि थपेको छ किडनीको लागि भने अरू सबैमा 1 लाख रुपियाँ दिएको छ। र किडनी चाहिँ किडनीको प्रोसिजर अलिकति लामो, किडनी चाहिँ डायलिसिस गर्नुपर्ने, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, पोस्ट किडनी ट्रान्सप्लान्ट पछि औषधि खानुपर्ने, जीवनभरि औषधि खानुपर्ने भएको हुनाले यसमा अलिकति यसको डिटेलमा फेरि कुराकानी गरौँला। 5,50,000सम्म एउटा पेसेन्टलाई नेपाल सरकारले किडनी पेसेन्टलाई, ट्रान्सप्लान्ट हुने पेसेन्टलाई मात्रै भने डायलाइसिसमा अनलिमिटेड फ्री डायलाइसिस सर्भिस छ। एक सेसन डायलाइसिस गरेको नेपाल सरकारले 2500 रुपियाँ सम्बन्धित अस्पताललाई रिइम्बर्स गर्छ। यो सहुलियत हजुरको कुनै पनि पेसेन्ट पार्टी पेसेन्टलाई पैसा दिने होइन, पेसेन्टको एक्सेस हस्पिटलसम्म पुगोस्, उसको केयर राम्रो होस्, मेडिकेसन होस् भन्ने अभिप्रायले गर्दाखेरि यो चाहिँ अस्पतालबाट पहिल्यै उपचार सुविधा लिने, त्यसपछि चाहिँ त्यो उपचार सुविधाको सम्बन्धित अस्पतालले हामीलाई बिल पेस गर्छ। फलानु व्यक्तिको विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत हामीले रेजिस्टर्ड गरिसक्यौँ। रजिस्टर्ड गरिसकेपछि उसको शोध भर्ना हामीलाई दिनु भनेर मन्थली हामीलाई सबै जुन जुन ठाउँ नेपाल सरकारले प्राइभेट, पब्लिक, कम्युनिटी हस्पिटल सबै जो जसको क्राइटेरिया पुग्छ उसलाई एक्रिडिटेड गरेको छ, सम्बन्धन दिएको छ, ती अस्पताल मार्फत नेपाल सरकारले त्यो अस्पताललाई पैसा दिन्छ। अब काठमाडौँ भ्यालीमा भन्यो भने धेरै जसो सबै अस्पतालले यो कार्यक्रमको प्याकेज लिइसकेका छन्। यही हस्पिटल, यो क्यान्सर केयर हस्पिटल यसले पनि लिएको छ भने एउटा हस्पिटलले लिएको छैन, नर्विक अस्पताल, नर्विक अस्पतालले लिएको छैन। त्योदेखि बाहेक ग्रान्डी अनि मेडिसिटी पनि अप्लाई गरिसकेका छ। अहिले हामीलाई दिएको डेटामा असाध्यै सबैभन्दा लिस्टमा यही छ, अल्जाइमर्स र पार्किन्सन्स सबैभन्दा थोरै, हस्पिटलको एक्सेसमा सबैभन्दा थोरै यो यही क्याटेगोरीको अल्जाइमर्स र पार्किन्सन्सको पेसेन्टहरू छन्। यसको कारण दुईवटा छन्। एउटा यो अवस्था भनेको 60 वर्ष नाघिसकेपछि बुढौलीमा आउने अवस्था, बुढौलीमा आउने अवस्थालाई यो सेनाइल डिमेन्सिया हो कि भनेर कतै झुकिने अवस्थाले गर्दाखेरि, र अर्को अब यो यही हो, यो निको हुँदैन, हामीले नै गर्ने हो, अस्पतालले के गर्छ र भन्ने एउटा मान्यताको आधारमा पनि घरमै सीमित भएको जस्तो हामीलाई लाग्छ। होइन भने नेपाल सरकारले यो प्याकेज ल्याएको झन्डै 7 वर्षमा असाध्यै थोरै छन् यो क्याटेगोरीको, असाध्यै धेरै क्यान्सर, त्यसपछि किडनी, त्यसपछि हार्ट डिजिज अनलिमिटेड छ। नेपाल सरकारले फन्ड यसमा एलोकेट गरेको असाध्यै धेरै छ। अहिले तत्काल हेर्दा 1 अर्ब 18 करोड 90 लाख रुपियाँ यो वर्षमा विनियोजन गरेका थियो भने हामीले फर्स्ट 6 मन्थमा आउँदाखेरि त्यो पैसा सबै सकियो र हामीले नेपाल सरकारलाई फेरि अनुरोध गऱ्यौँ के गर्ने हो, यो त भयावह अवस्थामा भयो, के गर्ने भनेर नेपाल सरकारले फेरि 80 करोड हामीले थप बजेट दिँदैछ। अर्थात् नेपाल सरकारको यसमा कुनै पनि लिमिटेसन छैन, यो चाहिँ एड्रेस गर्नुपर्छ भनेर आएको कुरो, संविधान त भएको कुरो भएको हुनाले यो नेपाल सरकारले यसलाई एड्रेस गरिरहेको छ। तर हामीले यो कतिसम्म जान्छ भन्ने कुरोलाई अब अलिकति क्वेसन पनि हुनसक्छ कि अर्को नेपाल सरकारले बिमा कार्यक्रम पनि ल्याएको छ, बिमा कार्यक्रमबाट पनि यसलाई घुमाइ फिराइ यो प्रोग्रामलाई ब्याक गर्नु त मिल्दैन, तर बिमा कार्यक्रमले एड्रेस गर्ने कि भन्ने छ। कुनै पनि 8वटा रोगमध्ये अहिले अल्जाइमर्सको कुरा गरौँ, अल्जाइमर्स हो भनेर यकिन भइसकेपछि सम्बन्धित व्यक्तिले वडा अथवा नगरपालिका अथवा गाउँपालिकाको सिफारिस लिएर आउनु पर्यो, उसको आइडेन्टिफाई हुनु पर्यो कहाँको मान्छे हो त यो।
यो कहाँको नेपालीलाई मात्र सहुलियत हो, विदेशीले यसमा सहुलियत दिन सक्दैनन्, आउँदा पनि आउँदैनन्, तैपनि एउटा प्रक्रिया छ। उहाँ चाहिँ त्यसपछि जिल्ला जनस्वास्थ्य कार्यालयमा जानु पर्यो। जिल्ला जनस्वास्थ्य कार्यालयमा एउटा फारम हुन्छ, त्यो फारम भरिदिने। विपन्न नागरिक उपचार कार्यक्रम अन्तर्गत यो चाहिँ विपन्न नागरिकलाई दिने कार्यक्रम हो। अब यो को विपन्न को सम्पन्न हामीले छुट्याउने काम होइन, हामी छुट्याउँदैनौँ। नेपाल सरकारले अहिलेसम्म कसैले पनि कार्ड जारी गरेको छैन। यो क्याटेगोरीको मान्छे विपन्न, यो क्याटेगोरीको मान्छे सम्पन्न भनेर कार्ड जारी नगरेको हुनाले अहिले हामीले सम्पूर्ण जो सेवा लिन इच्छुक हुनुहुन्छ उहाँलाई चाहिँ हामीले यो सेवा दिइरहेछौँ। र उहाँले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा फर्म भरिसकेपछि त्यहाँ छोडिदिएर भोलिपल्ट सिडिओलाई यसको जवाबदेही बनाइदिएको छ। किन जनप्रतिनिधिले अब सबैलाई माया गर्नु होला, सबैलाई पठाइदिनु होला भनेर एउटा सिडिओलाई एउटा चेयरम्यान बनाइदिएको छ, एउटा मेडिकल अफिसर राखेको छ, एउटा चाहिँ पब्लिक हेल्थ अफिसर अथवा जिल्ला स्वास्थ्य प्रमुखलाई तिनजनाको एउटा समिति बनाइदिएको छ। त्यो समितिले रेकमेन्ड गर्छ, हो उहाँलाई चाहिँ अल्जाइमर रोग लागेको छ भनेर सिफारिस गर्ने। असाध्यै सजिलो छ। पेसेन्टको आफन्तले यदि जान्नुहुन्छ भने कहाँ जानुहुन्छ भनेर सोध्छन्, कहाँ जाने कहाँ जाने, मलाई त थाहा छैन भनेर भन्यो भने त्यही हस्पिटलको डाक्टर, त्यहाँ एकजना डाक्टर राखेको छ, यहाँ डाक्टर छ, ऊ डाक्टरलाई थाहा छ। हामीले सबलाई ट्रेनिङ गरेका छौँ, जानकारी छ। नेपाल अधिराज्यको सम्पूर्ण 75 जिल्लाको, अहिले 77 जिल्लाको सबैलाई जानकारी छ। अल्जाइमर्सको ट्रिटमेन्ट कुन ठाउँमा हुन्छ भन्ने कुरो उहाँलाई थाहा छ। त्यस हुनाले म कहाँ जाने त, यो तपाईँको सिफारिस लिएर यो कागज लिएर कहाँ जाने भनेको सम्बन्धित अस्पतालमा जाने। उदाहरणको लागि दाङ जिल्लाको घोराईको यदि अल्जाइमर्सको पेसेन्ट आइडेन्टिफाइड पेसेन्ट हुनुहुन्छ, उहाँले विपन्न कार्यक्रमबाट उहाँ अप्लाई गर्नुहुन्छ भने उहाँ चाहिँ चितवन जाने। त्यही डाक्टरले, उही डाक्टरले भन्छ ल तपाईँ चितवन जानु, तपाईँलाई सजिलो चितवन हुन्छ, अथवा उहाँको इच्छा अनुसार कहाँ जाने। नेपालले सूचीकृत गरेका केही अस्पतालहरू छन् अल्जाइमर्सको लागि। त्यसो त 75वटा अस्पताल सबैको लागि गरेका छ, तर सबै 8वटाको क्यापेबल भनेको वीर अस्पताल, टिचिङ अस्पताल, पाटन अस्पताल अनि बिपिकेएचएस र केही मेडिकल कलेज छन्, Nobel medical college, Chitwan medical कलेजले उनीहरू सबै हामी सबैको ट्रिटमेन्ट गर्न तयार छौँ भनेर उहाँले लिइसक्नु भएको छ। अब यो यहाँहरूले सुन्नुभएकै होला, यो अलिकति विवादास्पद छ। अब यो मैले भन्दाखेरि यो मेरो भनाइ नै अधुरो हुनेछ, किनभने यो एउटा छ, यो निर्देशिका नेपाल सरकारले निर्देशिका जारी गर्यो, क्याबिनेटले जारी गरेको हो। योदेखि अतिरिक्त नेपाल सरकारले चाहेमा, क्याबिनेटले चाहेमा सहुलियत पाइरहेको अवस्था छ। यहाँहरूले थाहा पाइ पनि सक्नु भएको छ। कसले पाउँछन् कसले पाइरहेछन् नाम लिनु पर्दैन। र अब यो चाहिँ 15 लाख, 10 लाख र 7 लाखको क्याटेगोरी गरेको छ। 15 लाख पाउने पूर्व विशिष्ट व्यक्तिहरू भनेको छ। त्योभन्दा तल्लो स्तरको पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखलाई 10 लाखसम्म र त्योदेखि तल राष्ट्रिय जीवनका केही महत्त्वपूर्ण व्यक्ति, कलाकार, कर्मचारी, राजनीतिज्ञहरूलाई 7 लाखको क्याटेगोरी गरेको छ। यो क्याटेगोरी छ र यो क्याटेगोरीबाट हामी कहाँ यो क्याटेगोरीको पाउनुको लागि हामी कहाँ स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभाग विपन्न नागरिक औषधि उपचार कोषको सचिवालयमा निवेदन दिए, हामी कहाँ दिनुपर्छ निवेदन। उहाँले हामी कहाँ दिएपछि यो निवेदन क्याबिनेट पुग्छ। यो व्यवस्था छ। तर अब उहाँले कसरी नेपालमै उपचार गर्ने हो, विदेशमा उपचार गर्ने हो, त्यो चाहिँ मेडिकल बोर्डले डिसाइड गरे अनुसार उहाँले पाउने कुरा। तर यो कार्यक्रममा हामी कहाँ केही राज्य मन्त्रीहरू, कोही राज्य मन्त्रीहरू आउनु भएको छ, सहायक मन्त्री आउनु भएको छ, भूतपूर्व मुख्य सचिव आउनु भएको छ। अब नआएको चाहिँ होइन, तर धेरै आउनु भएको छैन। अब यो अलिकति मैले जोड्न चाहेँ, यो नेपालमा यो 2074 साल साउन 1 गतेको डाटा हो। अहिले झन्डै 400 भन्दा बढी भइसकेको छ। 3वटा ठाउँमा चाहिँ मृगौलाको प्रत्यारोपण हुन्छ। यो सन्दर्भ अलिकति जोड्न चाहेँ। हजुरहरूको अल्जाइमर्समा केही कुरा छ, म त्यसलाई एड्रेस गर्नेछु, तर यो सन्दर्भ मैले जोड्न चाहेँ। 3वटा ठाउँमा, भक्तपुरमा, टिचिङ अस्पताल र वीर अस्पतालमा 3 ठाउँमा चाहिँ नेपाल सरकारले तपाईँको संस्थाले, अर्गनाइजेसनले किडनी ट्रान्सप्लान्ट गर्न सक्छ भनेर स्वीकृति दिएको छ। र सबैभन्दा बढी चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा भएको छ। उसले मात्रै 400 गरेको छ, अरू पनि राम्रै छ अवस्था। र बिहान मात्र यहाँले न्युज सुन्नुभयो होला, टिचिङ अस्पतालले लिभर ट्रान्सप्लान्ट गर्दैछ, लिभर ट्रान्सप्लान्ट गर्दैछ भने मानव अङ्ग प्रत्यारोपण लिभर समेत सुरु गरेको। यो चाहिँ असाध्यै खुसीको विषय हो हाम्रो देशको लागि, यति ठुलो काम भइरहेछ।
अब यो मैले अलिकति डाटा मात्रै देखाउन चाहेँ। 8वटा मध्ये सबैभन्दा फर्स्ट क्याटेगोरी कस्तो छ र के छ भनेर यो अल्जाइमर्स र पार्किन्सन असाध्यै न्यून, असाध्यै न्यून छ, नगण्य छ। अब 78-80 हजारमा 9जना भनेको त उहाँको पहुँच नबुझेर नै हो। यसको लागि यो हजुरको यो होम हर्मिटेज मार्फत एउटा पब्लिक एवेरनेस प्रोग्राम गर्ने हो कि अथवा क्याम्प गर्ने हो कि, हामी त्यसको लागि तयार छौँ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग सहकार गर्न तयार छ। यो चाहिँ गत वर्षको एक्सपेन्डिचर 1 अर्ब 33 करोड खर्च भएको छ यसमा। अब यो हामीले के गर्ने त, यो पब्लिक एवेरनेस प्रोग्रामहरू, ट्रिटमेन्ट प्रोटोकल क्यान्सरको उपचारमा एकदम भेरिएसन छ। 9,000 रुपियाँदेखि लिएर 1 लाख रुपियाँ पर्छ औषधिमा। अब मान्छेको घाँटी अनुसार औषधि दिने हो कि मोटो घाटो होइन, कस्तो लुगा लगाएको छ त्यही अनुसार औषधि दिने हो कि अथवा ऱ्यासनल एउटै किसिम गर्ने भनेर यो एउटा नेपाल सरकारले होइन यो फरक डिस्क्रिमिनेट हुने भयो, यो त धेरै पैसा खर्च गरिदिनु भयो भनेर यो मुटु मृगौला हेड इन्जुरी स्पाइनल इन्जुरीको लागि चाहिँ ट्रिटमेन्ट प्रोटोकल एउटै युज गर्नुहोस्। नेपाल सरकारले जसलाई एक्रिडिएट गरेको छ, जसलाई सम्बन्धन दिएको छ, एउटै ट्रिटमेन्ट प्रोटोकल फलो गर्नुपर्छ, फरक गर्नु पाइँदैन। किन लिमिटेड छ रिसोर्स चाहिँ 1 लाख मात्रै छ। 1 लाखमा इन्भेस्टिगेसन नै सकिन्छ, क्यान्सरको रेडियोथेरापी 1 लाखमै सकिन्छ, अनि बाँकी के गर्ने? त्यसले गर्दाखेरि एउटै स्ट्यान्ड गरिदिने, किन विपन्नको हो यो, त्योदेखि बाहेक उहाँले छुट्टै इफोर्ट गर्न सक्नुहुन्छ भने केही फरक पर्दैन। विपन्नकोमा त उसले त केही पनि पाएन। अनि उहाँहरू के भन्नुहुन्छ पेसेन्टहरू, विपन्नमा रेजिस्टर्ड हुनुभयो, एक दुई साइकल केमोथेरापी त केमोथेरापी 5-6 साइकल भइहाल्छ, रेडियोथेरापीमा त हामीलाई हुँदै भएन भन्नुहुन्छ, हामीलाई फेरि गरिदिनु पर्छ, गर्न मिल्दैन। हस्पिटल के भनेको छ नि, यति एमाउन्टको पैसा यो यो काममा खर्च गर्नु भनेको छ, तर खर्च गर्नु रेडियोथेरापी पनि छ, केमोथेरापी पनि छ, सर्जरी पनि छ, डायग्नोसिस पनि छ, तर मान्छेको अवस्था हेरिदिनु पऱ्यो नि। विपन्नको नाममा 1 लाख रुपियाँ छ क्यान्सरमा, सुरुमै 1 लाखकै झ्वाम्मै पारिदियो भने त उसले के गर्ने? अनि रुँदै आउँछ हामी कहाँ पेसेन्ट, ल मेरो त पैसै भएन, हस्पिटलबाट निकालिदिनु भयो, पैसा दिनु पऱ्यो, पैसा त दिन मिल्दैन, यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यो अनिवार्य एउटा सबै ठाउँमा एउटै ट्रिटमेन्ट प्रोटोकल जारी गर्ने कि भनेर यो नेपाल सरकारले प्रोग्राम राखेको छ। यो हुँदैछ अहिले, यो वर्ष सकिन्छ। र यो पब्लिक एवेरनेस प्रोग्राममा यो हामीले ग्लुकोमिटर र यो चाहिँ मृगौलाको लागि हो। यो चाहिँ उहाँको चाहिँ पिसाबमा प्रोटिन आएको छ कि छैन, पिसाबमा चिनी जान्छ कि जाँदैन, पिसाबको एसिड बेस अवस्था के छ, एकदमै असाध्यै इफेक्टिभ छ। सुरु अवस्था पहिचान गर्न सकिन्छ। बच्चाहरू स्कुल पढ्ने बच्चाहरूलाई, 40 वर्षभन्दा तलको मान्छेलाई यो असाध्यै इफेक्टिभ छ। अलिकति के इन्डिकेटर देखाउँछ त एकचोटि चेक गरेर जाऊ भन्यो भने हुन्छ, पैसा लाग्दैन, सबै फ्री छ, कोही पनि जाँदैन। हामीले सोध्यौँ सबै ठाउँमा पठाइदिएको छ, काठमाडौँ उपत्यकामा पठाएको छैन, किनभने यो मान्दैनन् उनीहरू। काठमाडौँ उपत्यकामा त अब माथिल्लो स्तरको छ नि इन्भेस्टिगेसन, अब यो कहाँ डिपस्टिक गरेर गर्ने, अब गाडी चढेर गइसक्यो डिपस्टिक चोपेर र त्यतिको पठाए त हुँदैन, जे गर्छ गर्नु भनेर भन्ने अवस्था। हामीले बाहिर हेल्थ पोस्टरमा सबै ठाउँ पठाएको छ, तर चेकै गरेको छैन। यस्तो अवस्था। यो असाध्यै राम्रो छ कार्यक्रम, असाध्यै राम्रो, तर एवेरनेस कम। यो चाहिँ 8वटा रोगको बारेमा एकदमै पिन पोइन्ट ब्रिफमा। अब हजुरको केही जिज्ञासा होला, म एड्रेस गरौँ। अब यो अलिकति अहिले भर्खरै जोडिया छ, माघ 19 गते ल 5000 रुपियाँ पनि पाइने भयो अरे अब त भन्ने कुरो थाहा पाउनु होला होइन, 5000 रुपियाँ। तर अल्जाइमर्स पार्किन्सनमा छैन, क्यान्सर अनि त्यसपछि चाहिँ नि मृगौला, त्यसपछि स्पाइनल इन्जुरी भएर प्यारालाइसिस भएको, प्यारालाइसिस जस्तै हो नि यो, त्यो अल्जाइमर्स पनि ह्यान्डिक्याप हो, कम्प्लिट ह्यान्डिक्याप हो होइन। तर के भइदियो भने त्यो डेटामा असाध्यै थोरै छन् मान्छे, मान्छे नभएकोलाई किन 5000 दिने भन्ने कुरा आयो, मान्छे छैन। हामीले त डाटा मात्रै, हामीले अहिले डेटा मात्रै हो, के पनि थाहा छैन, डेटा छैन। त्यसले गर्दाखेरि हजुरको योहरूले अलिकति उजागर गरिदिनु पर्यो, पाउनु पर्ने त उहाँहरूले हो नि, कमसेकम उहाँको केयरटेकरले 5000 रुपियाँ दियो भने कस्तो राम्रो क्वालिटी लाइफ हुन्छ, जीवनभरि उहाँलाई केयरटेक बाहेक केही पनि छैन भने उहाँहरूले पाउनु पर्ने थियो। अब मैले बोल्न मिल्दैन, किन निर्देशिकाले मिल्दैन। त्यसले गर्दाखेरि यो डेटा थोरै भएको हुनाले अल्जाइमर्सले किन पाएन भन्ने यो। अब यो यसको उद्देश्य तिनवटा मात्रै छ, उसको डाइट, उसको ट्रान्सपोर्टेसन, उसको मेडिकेसन।
तिनवटा उद्देश्यलाई 5000 रुपियाँ दिएको। 5000 रुपियाँ पेसेन्ट खल्तीमा होइन। फेरि डायलिसिस फ्री गरेपछि केही पेसेन्ट त बियर खाइदिए, बियर खाइदिए। अब हामीलाई जीवनको आशै थिएन, पैसा पाइयो भने त उसले बियर खाइदिन्छ। किन डायलिसिस फ्री भयो, राति नै जान्छ। राति नै इमर्जेन्सी गए पनि पैसा लाग्दैन, अहिले त पैसा लाग्दैन, नत्र रातिमा इमर्जेन्सीमा 8000 रुपियाँ लाग्छ एक सेसनको। यस्तो मिसयुज हुनसक्छ भनेर यो 5000 पाउने मेकानिजम पनि घुमाइदिएको छ। उही हस्पिटलले दिने, उसैलाई दिने, हस्पिटल दिने, किन उसको हस्पिटलमा एक्सेस होस्, मिसयुज नहोस् भन्नको लागि नै यो गरिएको। आमा सुरक्षा कार्यक्रमको पैसा श्रीमती डेलिभरी भएर बाहिर श्रीमानले पैसा बुझेर चट्ट रक्सी खाइदियो। यो एकदमै भएको। म त जिल्ला हस्पिटल बसेँ, ल यो दिनु हुँदैन भन्दा जो डेलिभरी गरेको उसैको हातमा दिने गरेको, उसैको हातमा मुठीमा समातेर राख, अनि त्यो पैसा खोसेर लग्यो श्रीमानले, ल तिमीले छोरा पाइसक्यो, मैले त बियर खानु पऱ्यो नि भन्यो। त्यो पनि हुँदैन भनेर उसको एकाउन्टमा पैसा दियो, ल अब तिमीले झिक्न सक्दैन। यस्तो छ हाम्रो समय। क्यान्सर के अरे सिकेडी डायलिसिस गरिरहेको अथवा अनि स्पाइनल इन्जुरी भएको मान्छेले त्यही एप्लिकेसन दिनु पर्यो। डक्टरले यो चाहिँ औषधि खाइराख्नुपर्छ, यसलाई हस्पिटलमा रेगुलर चेकअप गर्न आउनुपर्छ, रेगुलर इन्भेस्टिगेसन गर्नुपर्छ भनेर लेख्नुपर्छ। अहिले नयाँ नयाँ कार्ड उसलाई सिफारिस गरेपछि उसले फेरि एप्लाई गर्छ, एप्लाई गरेर त्यही प्रक्रियामा जान्छ, त्यही छ प्रक्रियामा जान्छ जिल्ला स्वास्थ्यमा, अनि सिडिओको अध्यक्षता बसेको रेकमेन्ड गर्छ। अनि कहाँ जाने त? जस्तै उदाहरणलाई क्यान्सरको लागि यहीँ, अब यहाँ चाहिँ डाटा छ, हामीलाई सोधिसक्नु भएको छ हामी कहाँ क्यान्सरको पेसेन्टको के गर्ने हो भनेको तपाईँहरूले हामीलाई डाटा पठाइदिनु, क्यान्सर केयरले हामीलाई सोधिसकेको छ, अनि हामीले तपाईँहरूलाई पैसा दिन्छौँ। त्यो डाटाको आधारमा हामीले 5000 रुपियाँ दिन्छौँ। 5000 पेसेन्टको हातमा होइन, यहीँ हस्पिटललाई उसको क्वालिटी केयर होस् भन्नको लागि प्रक्रिया चाहिँ त्यही हो। के समिति उही 3 जनाकै समिति छ, यो 5000 रुपियाँ छ। यो अनुसूची उसले पेसेन्टले भर्ने, पेसेन्ट अनि सम्बन्धित जिल्ला स्वास्थ्यले भर्ने, हस्पिटलले भर्ने, हामीले भर्ने, अनि हामीले चाहिँ उनीहरूलाई रिइम्बर्स गर्ने 6वटा अनुसूची राखिएको छ, उसको फोटोसहित छ। यसमा कसरी दावा गर्ने, यो सबै अनलाइन रिपोर्टिङ छ। हामीले पैसा हस्पिटललाई पैसा त्यसलाई मात्र दिन्छौँ, त्यो मान्छेको फोटोसहितको अनलाइन रिपोर्ट हामी कहाँ ठ्याक्कै आउँछ, न पैसा पाउँदैन हस्पिटलले। त्यो चाहिँ अनलाइन रिपोर्टिङ, न त फेक रिपोर्टिङ। हामीलाई धेरैजना सोध्नुभयो, पत्रकारहरूले सोध्नुभयो, तपाईँहरूले अडिट गर्नुभएको छ, यो तपाईँहरूले यत्रो पैसा गइरहेछ, अरबौँ रुपियाँ गइरहेछ, छ अनलाइन रिपोर्ट छ, दायाँ बायाँ उसको ट्रान्सफर पनि हुन्छ, ट्रान्सफरको उसको ट्रान्सफर सिस्टमै जान्छ। ट्रान्सफर गइसकेपछि अनलाइन रिपोर्टिङको जिरो देखिन्छ, यतापट्टि पैसा सहित ट्रान्सफर हुन्छ। राम्रो छ मेकानिजम। मेरो एकदमै संक्षेपमा यही हो। अब हजुरको जिज्ञासा केही छ?